राजनीतिमा हामी अक्सर सुन्ने गर्छौं राइट र लेफ्ट टर्मिनोलोजी। कोही व्यक्ति वा राजनीतिक दललाई मानिसहरू कहिलेकाहीँ राइटिस्ट वा लेफ्टिस्ट भएको कुरा गर्छन्। आखिर यो राजनीतिमा लेफ्ट विङ र राइट विङको सुरुवात कसरी भयो? आउनुहोस् साथीहरू, यस बारेमा थोरै चर्चा गरौँ। सबभन्दा पहिले लेफ्ट विङ र राइट विङ जस्ता पदावलीको प्रयोग सन्
1789को
फ्रान्सेली क्रान्तिबाट सुरु भएको हो। त्यसताका फ्रान्समा राजतन्त्रात्मक व्यवस्था थियो। फ्रान्सको पार्लियामेन्टमा सांसदहरू राजतन्त्रको पक्षधर पनि थिए, राजतन्त्र विरोधी पनि थिए। पार्लियामेन्ट सुचारू हुँदा राजतन्त्रका पक्षधरहरू दाहिनेपट्टि अनि राजतन्त्रका विरोधीहरू देब्रेपट्टि बसेका थिए। संसद अधिवेशनमा सिटिङ एरेन्जमेन्ट त्यसरी मिलाइएको थियो। त्यहीँदेखि पुरानै व्यवस्थालाई निरन्तरता दिन चाहने, परिवर्तन नचाहनेहरूलाई राइटिस्ट र पुरानो व्यवस्था हटाएर नयाँ एवं अग्रगामी व्यवस्थाको स्थापना गर्न चाहनेहरूलाई लेफ्टिस्ट भन्न सुरु भएको हो। राइट विङ भन्नाले अलिक कन्जर्भेटिभ हुने र चेन्जलाई सपोर्ट नगर्ने खालको भन्ने बुझिन्छ। लेफ्ट विङ भन्ने बित्तिकै अलिकति सुधार चाहने, रिफर्मिस्ट र रेभोल्युसनरी भन्ने बुझिन्छ। तर आजसम्मको लामो समय यात्रामा यी पदावलीहरूको परिभाषामा केही परिवर्तन भएको छ। यसलाई समय सापेक्षित रूपमा बुझ्न र ग्रहण गर्न आवश्यक छ। पोलिटिकल साइन्स अनुसार राइटिस्टहरू सबै पुँजीवादी हुँदैनन् र लेफ्टिस्ट सबै कम्युनिस्ट हुँदैनन्। यसको राम्रो उदाहरण विश्वकै शक्तिशाली मुलुक भनिने अमेरिकाको राजनीतिक दललाई हेरे पुग्छ। यहाँ रिपब्लिकनहरू राइटिस्ट हुन् भने डेमोक्रेट्सहरू लेफ्टिस्ट। को कति राइटिस्ट र को कति लेफ्टिस्ट भनेर बुझ्नलाई व्यक्ति वा दलको विशेषताले निर्धारण गर्दछ। आउनुहोस् यस विषयमा थोरै स्पष्ट बनाऊ। अब यहाँ हामी लेफ्टिस्ट र राइटिस्टलाई तुलना गरेर हेर्न सक्छौँ। लेफ्टिस्ट भन्छ धर्म र राज्य अलग अलग चिज हो, राज्य धर्मनिरपेक्ष हुनुपर्छ। राइटिस्ट भन्छ धर्म र राज्य छुट्टिरहन आवश्यक छैन र कुनै पनि राज्यको एउटा स्टेट रिलिजन हुनुपर्छ। त्यस्तै किसिमले लेफ्टिस्ट भन्छ सेम सेक्स म्यारेज र एबोर्सनप्रति लिबरल हुनुपर्छ, उदार हुनुपर्छ। राइटिस्ट भन्छ सेम सेक्स म्यारेज र एबोर्सनप्रति उदार हुनु हुँदैन, यसको ओपोज गर्नुपर्छ। त्यस्तै लेफ्टिस्ट भन्छ डेथ पेनल्टीको ओपोज गर्नुपर्छ। राइटिस्ट भन्छ डेथ पेनल्टीप्रति लिबरल हुनुपर्छ। लेफ्टिस्ट भन्छ इमिग्रेसन पोलिसी लिबरल हुनुपर्छ। राइटिस्ट भन्छ इमिग्रेसन पोलिसी लिबरल हुनु हुँदैन, क्लोज्ड भ्युज हुनुपर्छ। लेफ्टिस्ट भन्छ धनी र गरिब बढ्दै गएको जुन ग्याप छ त्यसलाई नियन्त्रण गर्नको लागि धनीप्रति ट्याक्स बढाउनुपर्छ। राइटिस्ट भन्छ यसरी ट्याक्स बढाउनु हुँदैन, ट्याक्सलाई बरु घटाउनुपर्छ। लेफ्टिस्ट भन्छ भूमण्डलीकरण अथवा ग्लोबलाइजेसनप्रति समर्थन जनाउनुपर्छ, नीति प्रो ग्लोबलाइजेसन हुनुपर्छ। राइटिस्ट भन्छ प्रो ग्लोबलाइजेसन होइन, प्रो नेसनल कल्चर हुनुपर्छ नीति। यस्तो अवस्थामा व्यक्ति वा दल पूर्ण रूपले सबै कि लेफ्टिस्ट कि राइटिस्ट हुन्छ भन्ने हुँदैन। कुनै कुनैले अथवा कसै कसैले केही लेफ्टिस्टको विशेषता मन पराउँछन् त केही राइटिस्टको। राजनीतिमा यस्तो हुनु अस्वाभाविक होइन, यो मानव प्रवृत्ति हो। यस्तो बेलामा को कति राइटिस्ट को कति लेफ्टिस्ट छुट्याउनलाई सम्बन्धित व्यक्ति वा दलको झुकाव कति र कतापट्टि छ भन्ने कुराले निर्धारण गर्दछ। यति बेलै हो राजनीतिमा centre, centre right, Center left, far right, far left, extreme right, extreme left जस्ता कित्ता निर्धारण हुने। लेफ्टिस्ट र राइटिस्ट छुटिनलाई आर्थिक र सामाजिक नीति तथा विश्व दृष्टिकोणले निर्धारण गर्दछ। त्यसैले इकोनोमिकली लेफ्ट र इकोनोमिकली राइट भनिन्छ। त्यस्तै गरी सोसियल्ली लेफ्ट र सोसियल्ली राइट भनिन्छ। सोसियलमा के के पर्दछन् त भन्दा religion, abortion, same sex marriage आदि पर्दछन्। इकोनोमिक्समा के के पर्दछन् त भन्दा व्यक्ति वा संस्थाको अर्थतन्त्रमा राज्यको नियन्त्रण कति छ जस्ता कुराहरू पर्दछन्। व्यक्तिगत पुँजीलाई निरुत्साहित गर्न र समाजमा समानता कायम गर्न ठूला ठूला उद्योग धन्दामा राज्यको नियन्त्रण हुनुपर्छ भन्ने कम्युनिस्टहरूको मान्यता रहेकोले गर्दा व्यक्ति वा संस्थाको अर्थतन्त्रमा राज्यले जति नियन्त्रण गर्छ त्यो राज्य वा सरकार उति लेफ्टिस्ट कहलिन्छ, जति उदार बन्छ उति राइटिस्ट कहलिन्छ। यस पोलिटिकल स्पेक्ट्रमलाई हामी चित्रको माध्यमबाट पनि व्याख्या गर्न सक्छौँ। जस्तै
यो पोलिटिकल स्पेक्ट्रमबाट हामी लेफ्ट र राइटको अवधारणालाई यसरी बुझ्न सक्छौँ। यो बीचमा जुन सेन्टर लेखिएको छ, यो भनेको चाहिँ मध्यम मार्गीहरूको स्थान हो। त्यसको दायाँपट्टि सेन्टर राइट लेखिएको छ। यो सेन्टर राइट चाहिँ थोरै अलिक उनीहरूभन्दा कन्जर्भेटिभको स्थान हो। त्यसदेखि पछि जुन अझै दाहिनेपट्टि फार राइट जुन लेखिएको छ, त्यो अझै बढी कन्जर्भेटिभ हो। र लास्टमा गएर जुन एक्सट्रिम राइट लेखिएको छ, यो भनेको चाहिँ सबैभन्दा कन्जर्भेटिभ, जस्तै कि फासिस्ट पार्टीहरू। त्यस्तै किसिमले सेन्टरबाट लेफ्टपट्टि सेन्टर लेफ्ट जुन लेखिएको छ, त्यो चाहिँ अलिक रेभोल्युसनरी हो, प्रो चेन्ज। त्यहाँदेखि पनि अझै लेफ्टमा हेर्नुभयो भने फार लेफ्ट छ, यो भनेको अझै लिबरल र अझै प्रो चेन्ज हो, रेभोल्युसनरी हो। त्यसको उता छ एक्सट्रिम लेफ्ट, त्यो भनेको चाहिँ सबैभन्दा रेभोल्युसनरी, सबैभन्दा प्रो चेन्ज पार्टीहरू हुन्छ, जस्तै कम्युनिस्ट पार्टीहरू।
अब अर्को चित्र अनुसार पनि हामी यसरी चाहिँ कुन पार्टी कति राइट कति लेफ्ट भनेर यहाँनिर हामी बुझ्न सक्छौँ। तपाईहरूले यहाँनिर एउटा देखिरहनु भएको छ मोडरेट भनेर, यो चाहिँ मध्यम मार्गी भन्ने हो। त्यसरी नै अब यहाँहरूले देख्न सक्नुहुन्छ त्यसको पछाडि दाहिनेपट्टि राइटपट्टि कन्जर्भेटिजम भनेर एउटा छ, यो भनेको चाहिँ त्योभन्दा अलिक कन्जर्भेटिभ हो। त्यस पछाडि आउँछ यहाँनिर लिबर्टेरियनिजम, यो भनेको अझै बढी कन्जर्भेटिभ हो। त्यस पछाडि आउँछ फासिजम, यो भनेको चाहिँ धेरै राइटिस्ट हो, धेरै कन्जर्भेटिभ, जर्मनीको नाजी पार्टीहरू जस्तो। त्यस्तै किसिमले अब हामी यो मोडरेटको अलिकति लेफ्टपट्टि हेऱ्यौँ भने लिबरलिजम देख्छौँ, अलिक लिबरल पार्टीहरूको स्थान त्यहाँ हुन्छ, उनीहरू थोरै मोडरेटभन्दा लेफ्ट। त्यस्तै किसिमले त्योभन्दा पनि अझै रेभोल्युसनरी छ भने पुरानो विचारहरूलाई नमानेर नयाँ विचारहरू, परिवर्तनकामी विचारहरू राख्ने खालको कुनै दल छ भने त्यो सोसियलिजम हुन्छ, उनीहरू भनेको अझै लेफ्ट हो। त्यस्तै किसिमले सबैभन्दा उता लेफ्टमा जाँदाखेरि एकदमै प्रो चेन्ज भनेको कन्जर्भेटिभहरूको, फासिस्टहरूको, क्यापिटलिस्टहरूभन्दा एकदमै भिन्न विचार राख्ने, एकदमै चेन्जेसको कुराहरू गर्ने, रेभोल्युसनरी कुराहरू गर्ने पार्टी कम्युनिस्ट पार्टी हुन्छ, उनीहरू चाहिँ एक्सट्रिम लेफ्टमा हुन्छ। यसरी चाहिँ हामी बुझ्न सक्छौँ फिगरको माध्यमबाट।
अथोरिटेरियन र लिबर्टेरियन पनि राइट र लेफ्ट हुने हुँदा हामी यस चित्रको माध्यमबाट पनि को व्यक्ति वा दल कति अथोरिटेरियन र कति लेफ्ट र राइट भन्ने स्पष्ट हुन सक्छौँ। दाहिनेपट्टिको एरोले राइट विङ बुझाउँछ भने देब्रेपट्टिको एरोले यहाँ लेफ्ट विङ बुझाउँछ। त्यसै गरी उत्तरपट्टिको एरोले अथोरिटेरियन बुझाउँछ भने दक्षिणपट्टिको एरोले लिबर्टेरियन बुझाउँछ। अब यहाँ हेरौँ, उत्तरपट्टिको एरो र राइटपट्टिको एरोको बीच भागमा जुन व्यक्ति वा दल पर्छ उनीहरू अथोरिटेरियन राइट हुन्छन्। त्यस्तै किसिमले उत्तरपट्टिको एरो र लेफ्टपट्टिको एरोको बीचमा जुन व्यक्ति वा दल पर्छ ऊ अथोरिटेरियन लेफ्ट हुन्छ। त्यस्तै किसिमले राइट र लिबर्टेरियनको बीचमा पर्ने व्यक्ति र दल पनि लिबर्टेरियन राइट हुन्छ भने लेफ्ट र लिबर्टेरियनको बीचमा पर्ने व्यक्ति वा दल पनि लिबर्टेरियन लेफ्ट हुन्छ। यसरी चाहिँ हामी कुन व्यक्ति वा दल कति अथोरिटेरियन र कति लिबर्टेरियन भन्ने कुरा पनि यस चित्रको माध्यमबाट पनि स्पष्ट हुन सक्छौँ। प्रिय साथीहरू, the third आईलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। तपाईहरूको मायाले नै म यस्तै रोचक भिडियो लिएर आउन उत्प्रेरित हुनेछु।